नमस्कार, म आनन्द नेपाल। आज म एउटा पुरानो लोककथा प्रस्तुत गर्दैछु। कक्षा 10 को महेन्द्रमालामा भएको जुत्ता खाने बुहारी कथा। एका देशमा एउटा यस्तो परिवार थियो जसमा एउटा बुढा बाबु र एउटा छोरा मात्र थिए। घरमा दैलो, पानी र भान्साको काम गरिदिने कोही नभएको र छोराको उमेर पनि विवाह गर्न लायक भइसकेकोले केटी माग्ने तर्खरमा बुढाले आफ्ना इष्टमित्र गुहारी कुरा चलाए। फलस्वरूप एउटा किसानकी छोरीसँग विवाह सम्पन्न हुने कुरा निदो भयो। आफ्नो विवाह हुने कुरा सुनेर बुढाको छोराले भन्यो, बा, म विवाह त गर्छु, तर दुलैलाई चाहिँ जुत्ताले कुटेर राख्छु। त्यो कुरा एक कान दुई कान मैदान हुँदै दुलहीका आमा बाबुको कानमा समेत पुग्यो। आफ्नी छोरीलाई जुत्तै जुत्ताले कुटेर राख्ने यस किसिमको कटु वचन सुन्दा सुन्दै कसरी छोरी दिने भनी उनीहरूले त्यस केटालाई छोरी नदिने भनी कसैसँग भन्न पठाइदिए। केटोको फेरि अर्कै कन्यासँग विवाह हुने निदो भयो। केटोले उही पहिलेकै झैँ जुत्तै जुत्ताले कुटेर राख्छु भनेर भन्यो। यो पनि ती कन्याका आमा बाबुले चाल पाई यस्ता अधम केटालाई आफ्नी छोरी नदिने भए। आखिर तेस्रो पटक पनि बिहाको कुरो निधो भयो, तर पहिलेकै जस्तो त्यस केटीका आमा बाबुले पनि त्यस्तालाई छोरी नदिने सल्लाह गरे। यो कुरा केटीले चाल पाई र आफ्ना आमा बाबुलाई भनी, मैले आफ्नो कर्मको भोग भोग्नै पर्छ। त्यस उसले जे जस्तो परे पनि सहने अभिभारा म आफैमाथि आइपर्ने भएकोले त्यसै केटासँग विवाह गरी म जुत्ता खान तयार छु। छोरीको कुरा सुनेर आमा बाबुले पनि लौ त भनी त्यही केटोसँग विवाह गरिदिए। घरमा भित्रिएको लगत्तै भोलिपल्ट आफ्ना खसमले जुत्ता उठाई आफूमाथि हान्न खोजेको देखेर केटीले भनी, जसको सिङ छैन उसैको नाम तिखे। एक दामको कमाई नहुने जाबाले बेकारमा स्वास्नीमाथि जाइ लागेर जुत्ता हान्न खोज्नु त सरम लाग्नुपर्ने कुरा हो। बरु बाटो खर्च बापत 300 रुपियाँ महेन्द्र मल्ली दिन्छु, परदेश गई कमाई धमाई आउनु अनि हुकुम गर्नु। स्वास्नीको कुरा लोग्नेलाई पनि राम्रो लागेछ र ऊ परदेश हिँड्यो। घरबाट निस्केर जाँदा जाँदा झमक्क साँझ परेपछि त्यो किसान केटोले कसैको घर कटेरोमा आश्रय लिने विचार गरी दायाँ बायाँ च्याउन थाल्यो अनि नजिकै कसैको सानो झुपडीदेखि ऊ त्यसैतिर लाग्यो र घरपट्टिलाई बोलाई बास दिने इरादा बिछ्यायो। तर अकस्मात उसले त्यस घरपट्टिको खुट्टा नभएको देख्यो। त्यस लङ्गडाले बास बस्न दिने या नदिने कुरा गर्नुभन्दा पहिले, तिमी त उही मेरो खुट्टा बनाउन लैजाने इष्टको छोरा पो रहेछौ, के तिम्रा बाबुले मेरो खुट्टा बनाई पठाइदिएका छन् भनेर सोद्धा ऊ अक्क न बक्कमा पर्यो। उसले भन्यो, मेरा बाबुले खुट्टा बनाउन जानेकै छैनन्, किन लैजान्थे, नचाहिँदो कुरा नगर्नुहोस् भन्यो। घरपट्टिले त्यस बटुवाको कुरा नपत्याए झैँ गरी भन्न लाग्यो, पक्कै तिमी उसैका छोरा हो, मेरो खुट्टाको टुङ्गो नलागी म तिमीलाई छोड्दै छोड्दिन। रातिको समय, अर्काको घर, नचाहिँदो झोँच आइलागेको देखि त्यो केटो दिक्क भएर बरु केही रुपियाँ त्यस लङ्गडो घरपट्टिलाई दिएरै भए पनि त्यहाँबाट फुत्कनु नै बढिया सम्झी दिएर बल्ल बल्ल उसले बाटो तोतायो। अलि पर पुगेपछि अर्को घरको खोजीमा लाग्यो र त्यहाँका मानिसलाई पनि एक रात बास बस्न आफ्नो इच्छा बतायो। बास बस्ने कुराको तय लाग्न नपाउँदै त्यस घरको मुली बुढोको पनि एउटा हात नभएको उसले झट्टै देख्यो। सँगसँगै बुढाले पनि भनिहाल्यो, ए तिमी त मेरा उही मित्रका छोरा रहेछौ, तिम्रा बाबुले मेरो हात बनाउन भनी लगेको आज ठ्याक्कै 6 महिना भयो, तर आजसम्म ल्याएनन्। दैव संयोगले तिमी टुप्लुक्क आइ पनि पुगेछौ, तिम्रो बाबुले मेरो हात दिएर पठाएकै होला नि। घरपट्टिको कुरा सुनेर केटो चकित भयो। जहाँ जानु बारी कर्कालाको घारी भनेको जस्तै ऊ नाजवाफ भयो। त्यस दोस्रो घरबेटीले पनि झिक झिक मेरो हात झिक, नत्र भने तिमीलाई पुलिसकोमा लगिदिन्छु अनि त्यसपछि म हात माग्छु भनी धाक रबाफ पो देखाउन थाल्यो। त्यो अवस्थादेखि कुनै उपायबाट भए पनि त्यहाँबाट फुत्कनु नै बढिया सम्झी ऊ सोचमग्न भयो। आखिर उसको सोचाइले यो पक्का गर्यो कि पैसा भनेपछि महादेवको तीन नेत्र भन्ने उखान यहाँ नै उपयुक्त ठहर्छ।
अनि उसले घरपट्टितिर फर्केर, बाजे, म अहिले तपाईँलाई 100 रुपियाँ धितो राखी घर जान्छु, बासँग तपाईँको हात मागी ल्याएपछि म आफ्नो 100 रुपियाँ फिर्ता लगुला भन्यो। घरपट्टि बुढाले त्यस बटुवाको भनाइलाई समर्थन गरी 100 रुपियाँ नगद नारायण हात पारी छाडिदियो। परदेशी हरे शिव, यो के फसाद आइलागेको भनी मन मनमा गम्दै बाटो लाग्यो। रात चिप्पिँदै गएकोले उसलाई जहाँ कहीँ भए पनि बास बस्नु नै थियो र केही पर पुगेपछि जुन घर उसको आँखाको अगाडि देख्यो त्यसैतिर लम्क्यो। घरको करेसामा पुग्न साथ उसले, होइन, यो घरमा को हुनुहुन्छ, आज एक रात बास बस्न पाइन्छ कि भनी फलाएको हाल्दै गयो। यो रातको अवस्थामा करेसैदेखि चिच्याउँदै आउने को रहेछ भनी घरपट्टिको जेठो छोरोले दैलामा आई सोध्यो, को हो भन्दै। बटुवा हुँ, आज एक रात मलाई बास बस्न दिनु पर्यो भनी केटोले भन्दा उसले भित्र बोलाई लग्यो र मजेरीमा पिर्का बिछाई बस्ने इसारा गर्यो। बटुवा थकाई र पट्याइले आकुल व्याकुल भएको हुँदा बेसोमतिलो ढङ्गबाट थ्याच्च बस्यो। अनि कुरा हुन थाल्यो। त्यस घरको बुढोले भन्यो, खोइ के गर्नु, बाटोमा घर भएकोले जो कोही पनि आएर बास बस्न आउँछन्। नदिउँ भने रातका पाहुना, दिउँ भने अहिले 4 महिना अघिको कुरा हो, एकजना सल्लेरी गाउँ घर हो भनेर भन्थे, परदेशी आएका थिए, कुरै कुरामा आँखा सम्बन्धी केही जान्दछु भने मेरो आँखा निको पारिदिनु भनेर भने। उसले यसपटक सबै सरसामान साथमा नल्याएकोले तयारी पारी दिन नसक्ने स्थितिमा छु, खराब आँखा झिकेर लैजान्छु, छिट्टै फिर्क्याउला भनेर लगेको आज यतिका दिन बितिसक्यो, अत्तो पत्तो छैन। भन्नुहोस्, तपाईँको घर कहाँ हो नि? बुढाको कुराले बटुवा केटो अक्क न बक्क पर्यो, किनकि उसको घर उतै थियो। सोधिएको कुराको जवाफ पाउन नसकेकोले बुढोले ठुलो ठुलो डाँको गरी सोध्यो, होइन, किन नबोलेको, कता तिम्रो घर पनि उतैतिर त होइन हो कि क्या हो? बुढोले सातो खाउला झैँ गरी सोधेकोले उसले ढाँट्न सकेन, हो भनी बताउन उसलाई कर नै लाग्यो। अनि बुढो झन्झन कड्की कड्की भन्न लाग्यो, तिम्रो अनुहार मेरो आँखा लैजाने बुढोसँग ठ्याक्कै मिल्छ, पक्कै पनि तिमी उसैका भाइ अथवा छोरो हुनुपर्छ, काटीकुटी सबै मिल्छ, म त तिमीलाई त्यसरी छाड्न सक्दिनँ। त्यसरी नाना तरहबाट धम्की देखाउन लागेको देखि हे परमात्मा, यो के भौतो आइलाग्यो भन्ने सम्झेर केटोले बुढोसँग भन्यो, घरपट्टि बा, मलाई यस किसिमको झमेलामा नफसाउनुहोस्। मेरा बा आजसम्म एक रात पनि बिताउने गरी कतै गएको मलाई अहिलेसम्म थाहा नै छैन। कसरी तपाईँ कहाँ आई आँखा लिएर गयो होलान्, मलाई पत्यार लाग्दैन। तर घरपट्टि उसको कुरामा कानै नदिकन धर पकड गर्न थाल्यो, छिटो देऊ मेरो आँखा, ख्याल नगर। यसरी एक दुई गर्दा गर्दै ती दुईका बीचमा नराम्रो किसिमको झगडा हुने छाँट भइसक्यो। त्यो देखेर आखिर त्यस बटुवाले भन्यो, त्यसो होइन, मसँग भएको 100 रुपियाँ तपाईँलाई दिन्छु, मलाई छाडिदिनुहोस्। बुढोले मुन्टो हल्लाएर इसाराले हुन्छ भन्ने संकेत दिएपछि उसले खल्तीबाट 100 रुपियाँ झिकी बुढाको हातमा राखिदिएर ऊ त्यस घरबाट उम्क्यो। त्यहाँबाट ऊ आफ्नो 300 रुपियाँ कुन उपायले जुटाउने हो भनी अनेक सोच विचारमा तल्लीन हुँदै एउटी कुटुनी बुढीको कटेरामा बास माग्न पुग्यो। बास बस्ने कुराको सिलसिलामा कुटुनी बुढीले भनी, एउटा कुरालाई समर्थन गरेर मात्र बास बस्न मिल्ला, नत्र कठिन सम्झ। बटुवाले भन्यो, जाबो एक रात बास बस्नको लागि पनि कबुल गर्नुपर्ने कस्तो कुरा हो यो? चाहे कुरा जेसुकै होस्, बुझ्न पनि अवश्य पर्छ भन्ने सोची उसले भन्यो, होइन, कुरा के हो त आमै, त्यस्तो भन्नुहोस् न त। बुढियाले भनी, बाबु, मेरो घरमा एउटा पोती कुखुरी छ जो रातको ठिक 2 बजे बास्दछ। त्यति बेला तिमीलाई देखाउँछु। यदि तिमीले पोती बासेको होइन भनी प्रमाणित गर्न सक्यौ भने मेरो घरमा भएको श्री सम्पत्ति जति तिमीले एकलौटी गर्न पाउनेछौ, होइन त्यो डोकोले थुनिराखेको पोथी कुखुरा नै बासेको हो भनेर तिमीले ठहर्यायौ भने घरको नोकर भएर बोराको भरमा कानमा 3वटा कौडे झुन्ड्याएर बस्नुपर्छ। बुढियाले यस्तो चलाकीपूर्ण शर्त राख्दा बटुवाले हुनिहार दैव नटार भन्ने उक्तिलाई सम्झँदै ल भनी राजी भयो। बुढियाले उसलाई बस्न दिए अनि ऊ सोच गर्न लाग्यो। उसले खासै पोती कुखुरा बासेको त देखेको थिएन, अनि त्यो कसरी बास्थ्यो? असम्भव कुरो। तर त्यस बुढियाले एउटा कुतर्क गरेकी थिए। उसले ठिक पोथी थुनेकै मुनिबाट जमिनमा खाडल खनी माथिबाट जालीले एउटा भाले कुखुरो थुनेकी थिए, जो कसैलाई पनि झट्ट देखिँदैन थियो र त्यो बासेको पोथी नै बासेको भान पर्दथ्यो। सो कुरा त्यस बटुवालाई थाहा भएन र ऊ अब आफ्नो बाचा कबुल बमोजिम त्यस कुटुनी बुढियाको नोकर भई बस्नुपर्ने भयो भनी सुर्ताउन लाग्यो। तर नोकर भएर बस्नै परे पनि कुराको खास निरूपण त गर्नै पर्यो भनी डोको उचाली हेर्न गयो।
तर पोथी नै आँखा अगाडि देखेकोले ऊ दिक्क हुँदै साबिकको थलोमा आई पल्ट्यो। भोलिपल्ट सबेरै बुढीले त्यस लट्ठक बटुवासँग भनी, के सुन्यौ, पोथी बासेको हो कि भाले भनेर सोधी। हो, पोथी हो भनेर जवाफ दियो बटुवाले। बुढियाले उसको बाचा अनुरूप एउटा थोत्रो बोरा र 3वटा कौडा ल्याएर दिए। बटुवाले लुगा गहना रूपी बोरा र कौडा धारण गरी त्यस दिनदेखि नोकरको थान्कोमा त्यस घरमा बस्न थाल्यो। यता स्वास्नी चाहिँ पैसा कमाउन गएका आफ्ना खसमको अत्तो पत्तो समेत नपाएर दिक्क हुँदै उसको तलास गर्ने अठोट गरी घरबाट निस्किए। त्यस आइमाईको एउटा यस्तो खुबी थियो कि ऊ पशुवाक्य पनि बुझ्दथे। ऊ आफ्नो खसमको खोजीमा बाटो लागेपछि जहाँ जहाँ पुग्थे त्यहाँ त्यहाँ उनी ठगा, लफङ्गा, डुँडा र काना अगाडि पर्दथे। मतलब ऊ उनीहरूकै घरमा बास बस्न पुग्थे। बास बस्न गएका ती सबै ठाउँमा खसमको बेहाल भई आफू उनको तलासमा हिँडेको सबै बेली विस्तार बताउँथे। उनीहरूले पनि यसका लोग्ने भनाउँदालाई त ठगियो भने यस जावीलाई ठग्न के को आइतबार भन्ने सम्झी उही आफ्ना नभएका खुट्टा, नभएको हात, नभएका आँखा तिम्रा ससुराले लगेका थिए, त्यही तिमी पुर्याउन आएकी हौली भन्ने कुरा गर्दै ठग्ने सुरु गर्थे। तर ऊ उल्टो उनीहरूभन्दा झन बाठी थिए। ससुराले तपाईहरूका खुट्टा, हात, आँखा बनाउन थाल्नु भएको छ, तर तिनको मोटाई, गोलाई, लम्बाई अनि चौडाइ नमिल्ला भनी तपाईका बाँकी खुट्टा, बाँकी हात र बाँकी आँखा नमुनाको लागि लिन भनेर मलाई पठाउनु भएको हो। यति भन्दै उसले खुकुरी झिकेर हात गोडा काट्न तयार हुन्थे। यसरी ती चोट्टाहरूलाई साह्रै फसादमा पार्थे। ऊ नमुना नलिई म पाइलो सार्दिन, ससुरोले खाली हात नफर्कनु भनेर हकारी पठाउनु भएको छ भनेर थर पकड गर्न थाली। ती धुतारहरू अक्क न बक्क भए। आखिर केही सिप नलागेर प्रत्येकले बरु हामी तिमीलाई 200-200 रुपियाँ दिन्छौँ, हाम्रा सधैँ हात गोडा नकाट भनी 200-200 रुपियाँ उसको हातमा थमाएर बिदा गरे। अनि ऊ त्यहाँबाट हिँडी। उसलाई खास गरेर खसमकै पत्तो लगाउनु थियो। ऊ अघि बढ्दै गई। जाँदा जाँदा ऊ बुढियाको घरमा नै बास बस्न पुगी। उसले त्यस घरमा पुग्नु अगाडि आफ्नो जनाना भेष बदलेर मर्दाना गराएकी थिए, अर्थात् ऊ पुरुषको रूप धारण गरेर त्यहाँ बास बस्न पुगेकी थिए। बास बस्ने कुरा गर्दा बुढियाले उही पोथी कुखुराको बसाई सुन्ने कबुलमा बास बस्न दिने आफ्नो मनाशय प्रकट गरी। त्यस भनाइबाट त्यस पुरुष भेषधारी आइमाईलाई के फिक्री भयो र ऊ पशुवाक्य बुझिहाल्थे। त्यसैले हुन्छ भनेर उसले सबै बाचा स्वीकार गरी। बास मिल्यो। खानपिन सकी ऊ निन्द्रा देवीको शरणमा परी। उसलाई त्यस रातको खास कुरो पत्ता लगाउनु ज्यादै महत्वपूर्ण थियो। निदाएको भान पारी ऊ त्यही कुखुराको बसाइको विचारमा तल्लीन रही। अनि अकस्मात राति कुखुराहरू आपसमा कुरा गर्न थाले। भालेले भन्यो, हाम्री मालिकनी बुढीको मनाशय के हो? हामी दुईलाई यसरी तल र माथि गरी थुनी राखेको यस बुढियालाई अवश्य पनि हाम्रो पाप लाग्नेछ। यस्तो लहलाउँदो वैसुको बेलामा हामीले एक अर्काको तातो न्यानो पनि पाएनौँ। कस्तो हाम्रो मरेको कर्म। हे ईश्वर, हामीलाई यस पापिष्ट बुढियाको पन्जाबाट चाँडो छुटाइदेऊ। यसरी ती भाले पोथी अलाप विलाप गरी रुन थाले। तर बिहानी प्रहर हुने बित्तिकै आफ्नो स्वभाव अनुसार त्यसको संकेत जनाउँदै भाले कुखुरो कुखुरी कहाँ गरी करायो। त्यो सुनि पुरुष भेषधारी पाहुनाले कुखुरा थुनिराखेको डोको उचाली भाले र पोथीलाई ठाउँ सट्टापट्टा पारी अनि आफू साबिकै ठाउँमा आएर पल्टी। बिहान भयो। घरपट्टि बुढी ऊ भएको ठाउँमा आएर भनी, के भयो, कुखुरा बास्यो कि बासेन भनेर सोध्न लागि। उसले बास्न त बास्यो, तर पोथी होइन भाले चाहिँ बास्यो भनेर जवाफ दिए। अब बुढिया आफ्नो जितमा प्रसन्न हुँदै गल्ल हाँसेर पनि, के त पक्कै भाले नै बासेको हो त? पाहुनाले भनी, हो, पक्कै भाले नै बासेको हो। यो जवाब सुनेर बुढिया खुसीले गदगद हुँदै लौ त हिँड हेर्न भनेर उसलाई डोकोतिर लगी। ऊ पनि पछि पछि गई। बुढियाले लौ हेर भनेर डोको उचाल्दा कैयौँ दिनपछिको कारावासबाट मुक्ति पाएको भाले खुसीले भुर्र उडी बाहिरतिर लाग्यो। बुढिया चकित भएर आफ्नो हार स्वीकार पनि गरी। आखिर पुरुष भेषधारी आइमाईले बुढियाको घरमा भएका सबै मालसामान नोकर चाकर समेत आवश्यक भरियालाई बोकाई आफ्नो घरको बाटो तताई। बीच बाटोमा पुगेपछि नोकर चाकरहरूको हैसियतमा आएका सबैलाई बाटो खर्च दिँदै आफ्नो आफ्नो घर जाने आज्ञा दिए, तर आफ्नो खसमलाई भने सँगै नै लिएर हिँडी। अलि पर पुगेपछि खसमले भन्यो, अरू सबैलाई छोडिदिनु भयो, मलाई भने किन साथै लैजानुहुन्छ? म माथि पनि कृपा गरी छोडिदिनु भए म आफ्नो परिवारको मुख हेर्न जाने मौका पाउने थिएँ। त्यस मानिसको भनाइ सुनि उसले हुन्छ भन्दै लोग्ने जान लाग्दा उसले ओढेको बोरा र कानमा लगाएको कौडी चाहिँ मागेर आफैले लिई अनि आफू छेकारो काटेर लोग्नेभन्दा अगाडि नै हतार हतार घरमा पुगी।
धेरै दिनदेखि नबढारिएको आफ्नो घर सफासँग बढार्न भनेर लागि। त्यतिखेरै परदेशीको खसम पनि घरमा आइपुग्यो। घर पुग्ने बित्तिकै उसले कसैलाई अराएकै भावमा, खोइ खोइ जुत्ता लिएर आऊ, म यसलाई पिट्छु भनेर भन्यो। त्यही बेला स्वास्नीले भनी, बिना कमाई धमाई के जुत्ता हान्नु, बरु इलम गरी कति लिएर आएका छौ देखाऊ अनि जुत्ताले हान। उसले यति भनेपछि लोग्ने नाजवाफ भयो। लोग्नेको कमाईको दर्शन पाउन दुर्लभ जानिसकेकीले उल्टै उसले बीच बाटोबाट लिएर आएको बोरा कानको कौडी देखाइदिए। ऊ त झन लज्जित भयो। लोग्नेले आफ्नो कमजोरी महसुस गरी चुपचाप बसेको देखि स्वास्नीले पनि, आफूमा खुबी छैन, पैसा कमाउन गएका नाथे कुटुनी बुढीको नक्कर भएर कुन अवस्थामा बस्नु परेको थियो, के थियो त्यो अवस्था सबै बिर्स्यौ, अब पनि स्वास्नीलाई जुत्ताले बजाउँछु भनेर भन्न लाज लाग्दैन भनेर भनी। यसरी नाना तरहले आफूमाथि जाइ लागेको देखेर भो बाबा त्यसरी नभन, अबदेखि म जुत्ता हान्छु भनेर कहिल्यै पनि भन्ने छैन भनेर लोग्ने स्वास्नीको शरण पर्यो र उनीहरू त्यस दिनदेखि सधैँभरि मिलिजुली खुसी साथ राजी खुसी रमाइलो गरेर माया गरेर बसे। यो थियो नेपाली लोककथा जुत्ता खाने बुहारी। प्रस्तुत छ लोककथा बुहारीको खोजी। धेरै वर्ष अघिको कुरा हो। एउटा गाउँमा एकजना अत्यन्त मेहनती, दयालु र बुद्धिमान मानिस बस्थे। उनको नाम मणिलाल थियो। मणिलाल आफ्नो खेतमा अंगुरको खेती गर्दथे। उनको एकजना छोरा थिए राजु। राजु 1 वर्षको हुँदा उनकी आमा खसिन्। त्यसैले मणिलालले उसलाई आमा बाबु दुवैजनाको माया दिएर हुर्काएका थिए। राजु पनि सुशील, मेहनती र बुद्धिमान थियो। मणिलालका लागि राजु भविष्यको आशा पनि थियो। समय बित्दै गयो। राजु पनि 21 पुगेर 22 लाग्यो। अब मणिलाललाई छोराको बिहे गरेर एउटा सुन्दर दुलही भित्र्याउने रहर लाग्न थाल्यो। उसले मनमनै सोच्यो, यति सुन्दर छोराका लागि ऊ जस्तै सुशील, मेहनती र सुन्दरी दुलही कहाँ खोज्ने होला? यस विषयले मणिलाललाई चिन्तित तुल्यायो। उसलाई खाना पनि रुच्न छोड्यो। एक दिन बेलुकाको खाना खाइसकेर उनी धेरै बेर घुरिरहे। त्यसपछि उनी मुसुक्क हाँस्दै उठेर छोरातिर फर्केर भने, राजु, भोलि बिहान सबेरै बाहिर जानुपर्छ। तिमी बिहानै उठेर कामदारहरूलाई 5 डोका जति अंगुर टिप्न लगाउनु, 4-5 जना भरिया पनि ठिक पार्नु, हेरौँ खोजे जस्तो भेटिएला कि। राजुले केही पनि बुझेन। बुढा हाँस्दै अर्को कोठामा बसे। भोलिपल्ट बिहान अंगुर तयार भयो। अंगुर भरियालाई बोकाएर मणिलाल घोडा चढेर अघि लागे। उनी सरासर टाढाको गाउँ पुगेर कराउन थाले, गाउँलेहरू हो, ल आउनुहोस्, तपाईहरूले आफ्नो घर बढारेर फोहोर मलाई दिनुहोस् र त्यति नै अंगुर लानुहोस्। गाउँलेहरूले उनको कुरा पत्याएनन्। उनीहरू झ्याल ढोका बन्द गर्न लागे। उनीहरूले सोचे, यो मान्छे कि त पागल हुनुपर्छ कि त हाम्रो गाउँको हालखबर बुझ्न आएको जासुस हुनुपर्छ। गाउँलेहरू नआएपछि उनले फेरि चिच्याए, पत्याउनु भएन कि के हो, यो चान्चुने अंगुर होइन, फेरि यस्तो मौका आउँदैन नि। बुढा ढोकाबाट पाकेका अंगुरका झुप्पा झिकेर कपाकप खान थाले। धन देखेपछि महादेवको तीन नेत्र खुल्छन् भने चाहिँ अंगुर खान पाइने लोकमा गाउँकी एउटी आइमाले तुरन्तै एक डब्का फोहोर ल्याएर बुढालाई दिए। बुढाले पनि एक डब्का अंगुर उघाएर दिए। हेर्दा हेर्दै फोहोर लिएर आउनेहरूको भिड लाग्यो। त्यस गाउँका केटाकेटी, युवा युवती र वृद्धहरू एकाएक गर्दै देखा पर्न थाले। मणिलाल पनि फोहोर लिँदै अंगुर दिँदै गर्न थाले। उनी केही पत्ता लगाउन खोजे चाहिँ गम्भीर देखिन्थे भने घरिघरि मुस्कुराउँथे पनि। उनले दिनभर अंगुर बाँडे र बेलुका जम्मा भएको फोहोर तिनै भरियालाई बोकाएर घर फर्किए। यो देखेर राजु छक्क पर्यो। कहाँ जानुभएको थियो? खोजेको चिज भेटियो त? भेटिएन। भोलि फेरि जानु पर्ला। भोलि पनि 5 डोका अंगुर ठिक पार्नु। बिहान अंगुर ठिक भयो। उनी आज अर्कै गाउँमा गए। आज पनि उनले खोजेको चिज पाएनन्। हिजो जस्तै निराश भएर उनी घर फर्के। बुद्धिमान मान्छेले मात्र सफलता पाउन सक्छ भन्ने सोची मणिलालले एकपटक पुगेको गाउँमा फेरि नजाने निर्णय गरे। उनी पहिले चाहिँ अंगुर लिएर जान्थे, तर सधैँ नयाँ गाउँमा पुग्थे। उनले अंगुर बाँडेको देखेर कसैले धेरै थरी कुराहरू गरे। कसैले उनलाई मूर्ख र पागल भने, कसैले गरिबलाई दान गर्ने धर्मात्मा महापुरुष ठाने, कसैले चाहिँ सरकारले गाउँ सफा गर्न पठाएको कर्मचारी हो रे भन्नेसम्म लक्काटे। सातौं दिनमा उनी एउटा नयाँ गाउँमा पुगे। उनी फोहोरसँग अंगुर सार्दै थिए। त्यहाँ एउटी 16-17 वर्षकी सुन्दरी युवती हातमा अलिकति फोहोर बोकेर आइन्। उनले मणिलालतिर फर्केर भनिन्, बुवा, मलाई पनि अलिकति अंगुर दिनुहोस् न।
मसँग त यति मात्रै फोहोर छ। बुढाले यसो हेरे, साह्रै थोरै फोहोर। हुन नानी, यति थोरै फोहोरमा अङ्गुर आउँदैन, जाऊ घर सफा गरेर धेरै फोहोर लिएर आऊ। बुढा अरूलाई अङ्गुर दिन थाले। एकछिनपछि ती युवतीले मणिलाललाई अनुरोध गर्दै भनिन्, दिनुहोस् न बुवा, हाम्रो घरमा फोहोर नै छैन, हामी दिनै पछि बढार छौँ। आजको फोहोर पनि फालिसकेँ, यो त पल्ला गरे काकी कहाँबाट मागेर ल्याएको। भाइले अङ्गुर खान साह्रै मन गरेकोले मात्र काकीसँग फोहोरको धुलो मागेर अङ्गुर साट्न आएकी। बुवा शब्द सुन्दैमा झस्केका मणिलालको अनुहारमा सन्तुष्टिको रेखा दौडियो। उनले युवतीलाई धेरै बेर नियाले र भने, स्याबास नानी, यस्तै मेहनती र धैर्यशील भएमा मानव हुनुको गरिमा बढ्छ। अल्छी र फोहोरी भएमा कसैले मन पराउँदैन। तिमीलाई पनि कहिल्यै दुःख नहोस्, मेरो आशीर्वाद छ। युवती आफ्नो प्रशंसाका कुरा सुनेर केही लजाए जस्तो गरिन्। मणिलालले युवतीसँग उनको घर परिवारका बारेमा धेरै प्रश्न सोधे। उनको अनुहारमा खुसी बढ्दै गयो। युवतीले त्यहीँबाट औँल्याएर उनको घर पनि देखाइन्। मणिलालले खुसी भएर भने, ल्याउ नानी त्यो फोहोर, यो सबै अङ्गुर तिम्रो भयो। मैले तिमीलाई इनाम दिएँ। बरु बदलामा मलाई पनि तिम्रो घरसम्म पुर्याइदेऊ, म पनि जान्छु। युवतीसँगै मणिलाल उनको घरमा पुगे। मणिलालले युवतीका बुवासँग धेरै कुरा गरे र उनको विवाह आफ्नो छोरासँग गरिदिने विचार गरे। युवतीका बाबुले एकपल्ट छोरालाई नै पठाइदिन अनुरोध गरे। बेलुका मणिलाल घर पुगे। उनको अनुहारमा हिजो जस्तो निराशा थिएन। आज भेटियो त बुवा? राजुले पुरानै प्रश्न दोहोर्यायो। भेटियो भने भन्दा राम्रो भेटियो। अब भोलि म मात्र होइन, तिमी पनि जानुपर्छ। अङ्गुर चाहिँ चाहिँदैन। कहाँ जाने नि? बुहारी हेर्न। राजु लजाएर अर्को कोठामा पस्यो। बुढा मक्ख परे। यो थियो बुहारीको खोजी कथा। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। बोध विक्रम अधिकारीको बाँदरनी मैयाको कथा। एका देशमा एक प्रतापी राजा थिए। उनी सन्तानेश्वर महादेवका परम भक्त भएको हुनाले उनलाई सन्तानको कुनै कमी थिएन। उनका राजकुमारहरू मात्र 7 जना थिए। धनुर्विद्यामा सातैजना 101 निपुण पनि थिए। एक दिन राजाले आफ्ना राजकुमारहरूलाई बोलाएर भने, लौ बाबु हो, तिमीहरूले एक एक बाण छाड, जस जसको घरमा लाग्छ उसैलाई उसै उसैकी घरकी कन्या विवाह गरिदिउँला। राजाको हुकुम मुताबिक सातैवटा राजकुमारहरूले आफ्ना आफ्ना पुरुषार्थ अनुसार एक एकवटा बाण प्रहार गरे। 6वटा बाणहरू त बडे बडे खानदानका भारदारहरू कहाँ गएर लागेछन्। कान्छा राजकुमारको बाण भने एउटा ठूलो रुखमा गएर गडेछ। त्यो रुखमा भएको एउटा टोड्काबाट बाँदर पो निस्की। अब राजालाई फसाद पर्यो। उनले आफ्नो सबैभन्दा प्यारा कान्छा छोरालाई बाँदरीसँग कसो गरी विवाह गरिदिउँ भन्ने फसाद पर्यो। अनि उतातिर कान्छा राजकुमारले भने, मेरो कर्ममा यस्तै लेखेको रहेछ, म यसैसित विवाह गर्छु भनेर कम्मर कसे। तसर्थ राजाले आफ्ना कान्छा छोराको विवाह बाँदरनीसँग गरिदिए। सब छोराहरूको विवाह गरिसकी राजाले प्रत्येकलाई एउटा एउटा महल बनाइदिई उनीहरूलाई भिन्ना भिन्नै राखे। एक दिन सबै छोराहरूले पालै पालोसँग राजा रानीलाई भोज दिने बन्दोबस्त गरे। जेठा माइलाहरूको पालो सिद्धिएर कान्छाको पालो के नजिक आएको थियो, उनको मनमा चिन्ता पर्यो। दाजु भाउजूको रवाफ र श्रृङ्गार कत्रो, बुवा मुवाहरूको सम्मान कस्तो भारी, आफ्नी त स्वास्नी पनि बाँदरनी, के को धाक के को रवाफ। यस्तो कुरा सम्झेर चिन्ताले आकुल व्याकुल भएका राजकुमारलाई उनको मनको कुरा बुझी बाँदरनीले बिन्ती गरिन्, युवराज, हजुरलाई त्यस कुराको किन चिन्ता, म सबै ठिक पार्दछु। बरु हजुर यो चिठी लगेर हालिदिई बक्स्योस्। बाँदरनीले बिन्ती गरे मुताबिक राजकुमारले त्यो चिठी उनी निस्केको रुखको टोड्कामा लगेर हालिदिए। उनले त्यो रुखको टोड्कामा के हालेथे, उनलाई कसैले धकेलेर पोखरीमा खसालिदियो। एक क्षणमा फेरि कसैले पाकामा उतारिदियो। अब राजकुमार महलतिर फर्कन लागे, तर हरेक कुरा बदलिएको देख्दा उनलाई अचम्म लाग्यो। अगाडि आँखाले भेटेसम्म चौडा सफा सडक छ। त्यसको दोहोरोपट्टि अनेक हवेली छन्। सबै हवेलीको अगाडि सुगन्धी फूलले भरि भराउ भएका अत्यन्त राम्रो बगैँचा पनि छन्। यो सब देखेर राजकुमारको आश्चर्यको केही सीमा रहेन। म कता आएँ, यो सपना हो कि भन्ने उनलाई शङ्का पर्यो। उनी आफ्नो महलमा आइपुगेर हेर्छन् त त्यसको शोभा पनि अघिको भन्दा 10 गुणा बढेको। यो मेरो महल हो होइन, मेरो महल भए बाँदरनी स्वास्नी त भित्र होलिन् भन्ने विचारले उनी भित्र पस्छन् त राजकुमार अक्क मक्क परे। उनको नजरमा एक अपूर्व दृश्य पर्यो। बाँदरनीको सट्टा एउटा परम सुन्दरी युवती पो उनको स्वागत गर्न आइन्। उनलाई देखेर राजकुमार अक्क मक्क परे। अनि ती युवतीले राजकुमारको पाउमा परेर बिन्ती गरिन्, हजुर कि बाँदरनी स्वास्नी मै हुँ, मलाई सराप पर्दा म बाँदरनी भएकी थिएँ। अब हजुरको बुवा मुवाको सत्कार गरौं भनेर आफ्नो स्वरूप लिएकी छु। लो, खानपिन सब तयार छ। हजुरका बुवा मुवा, दाजु भाउजूहरू र सबै भाइ भारदारहरूलाई समेत निमन्त्रणा पठाइदिइबक्स्योस्, विलम्ब गर्नु हुँदैन। मैयाको कुरा सुनेर राजकुमारले हर्षले गदगद भएर राजारानी, दाजु भाउजू, भाइ भारदार, मन्त्रीवर्ग, गुरु पुरोहित र अफिसरहरूलाई निमन्त्रणा गरे। कान्छा राजकुमारको महलमा सारा जम्मा भए। सबैले आफ्नो दर्जा मुताबिक आसन पाए। अब खानपिनको काम सुरु भयो। 84 व्यञ्जन तयार गरी राजा रानीको सामुन्ने सुनको रिकाबीमा सफा लुगा लगाएका कन्याहरूले टक्र्याए। राजकुमारहरूको पनि उस्तै किसिमको सत्कार भयो। अरूहरूले पनि सुन चाँदीका भाँडामा खान पाए। नाचगान हर बखत चल्दो छ। कस कसलाई के के चाहियो भनेर सोध्ने, नपुगेका कुरा झटपट ल्याइदिने कन्याहरू यताउता घुमिरहेका छन्। एवं प्रकारले भोज एकदम राम्रोसँग समाप्त भयो। पाहुनाहरू सबै दङदास भए। खालि 6वटा राजकुमारहरूमा भने डाहाको तुफान मडारिन थाल्यो। आफ्नो कान्छो छोरो र बुहारीबाट यस्तो सम्मान पाउँदा राजा रानी पनि दङ्ग भए। रानीले बुहारीको गलामा एउटा हिराको हार लगाइदिइन् अनि सबै बिदा भए। ती 6वटा राजकुमारहरूको मनले भने शान्ति पाएन। कान्छाकी स्वास्नी बाँदरनी थिए, अहिले यस्तै परम सुन्दरी कसो गरी भई? फेरि भाइले यस्तो ऐश्वर्य कहाँबाट पायो र यस्तो तवरसँग सबको सत्कार गर्न पायो भनेर ती सब कुरा उनीहरूको मनमा खेल्न थाले। यसको हेतु बुझ्न पर्यो भनेर उनीहरूले आफ्नो कान्छो भाइलाई एउटा कुनामा बोलाएर केरकार गर्न थाले। दाजुहरू त हुन् भनेर उनले सबै यथार्थ हाल खोलिदिए। अब दाजुहरू भन्छन्, भाइ त्यसो हो भने हामीहरू तिमीलाई एउटा भारी युक्ति सिकाइदिन्छौँ। सुन, तिम्री दुलहीले त्यो बाँदरनीको खोस्रो कतै लुकाएर राखेकी होलिन्। त्यो खोस्रो भएसम्म तिनले बाँदरनी हुन छोड्ने छैनन्। तर तिमीले मात चोकमा लगेर त्यो खोस्रो जलाइदियौ भने उनी सदा परम सुन्दरी युवती नै रहिरहनेछिन्। लौ, हाम्रो अर्ती मान, तिम्रो कल्याण हुनेछ। यति भनेर उनीहरू आफ्ना दरबारमा फर्के। दाजुहरूले भेसै भने भनेर राजकुमारले पनि त्यो खोस्रो धुई पत्ता लगाएर खोज्न थाले। उनले सो खोस्रो फेला पारेपछि माचोकमा लगेर त्यसलाई जलाउन थाले। खोस्रो बल्न के थालेथ्यो, मैयाको शरीर पनि बल्न थाल्यो। ऐया र आत्यु भन्दै भवनबाट निस्केर उनी कुद्न थालिन्। एक क्षण त राजकुमार किम कर्तव्य विमूढ भए अनि होसमा आए र उनी मैयाको पछि पछि दौडे। जाँदा जाँदा बाटामा उनले एउटा फकीर भेटाए। मैयाको खबर उनले सोद्धा फकीरले भने, हो, मैले तिम्रो मैयालाई देखेको थिएँ। शरीर दनदनी बलिरहेको थियो। अग्निको दाह सहन नसकेर मरे बाबा भन्दै चिच्याउँदै दगुरेकी थिइन्। लौ, यो टोप लिएर जाऊ, यो लाएपछि तिमीलाई कसैले देख्न सक्ने छैनन्। मैयालाई भेट्टाउन सक्यौ भने यही बाटो गरेर आए, तिमीले मैयाको एकपटक दर्शन गर्न मलाई पनि दिए। फकीरको वचन सुनेर राजकुमारले पनि हवस् भनेर टोप लिई ती फकीरलाई नमस्कार गरेर अगाडि बढे। जाँदा जाँदा फेरि उनले एउटा साधुलाई बाटोको छेउमा बसेर तपस्या गरिरहेको फेला पारे। राजकुमारले उनीसँग सोधपुछ गर्दा उनले भने, ओहो, मैले देखेको थिएँ, एक युवती अलाप विलाप गर्दै दगुर्दै थिइन्। लौ, यो खराउ ल्याऊ, यो खराउले तिमीलाई उडाएर लैजानेछ। केही गरी तिमीले मैयालाई फेला पार्यौ भने मलाई पनि एक फेर हेर्न दिनु है। हवस् भनेर राजकुमारले उनलाई प्रणाम गरेर खराउ लगाई त्यहाँबाट उडेर गए। जाँदा जाँदा फेरि एउटा सन्यासीलाई भेटेर उनले मैयाको बारेमा कुरा सोधे। उनले पनि मैयालाई देखेको कुरा भने। उनले राजकुमारलाई एउटा लट्ठी दिएर भने, यो चमत्कारी लट्ठीलाई जे जे अराए पनि काम फत्ते गरेर मात्र आउनेछ। बरु तिमीले मैयालाई भेटेर फर्किआउँदा यही बाटो आए, मैले पनि मैयालाई एकचोटि हेर्न पाऊँ। राजकुमारले सन्यासीलाई ढोक गरेर त्यहाँबाट उडे। जाँदा जाँदा उनले एउटा महात्माको दर्शन पाए। उनलाई देख्न साथ महात्माले भने, दाजुहरूको लहै लहैमा लागेर पोलिदिएछौ। तिनी पुष्करद्वीप राजाकी छोरी हुन्। अहिले तिनको अवस्था साह्रै खराब छ। उनी आफ्नो बुवाको दरबारमा पुगेर न भोक न निन्द्रा गरेर शय्यामा चटपटाइरहेकी छिन्। लौ, यो मल्लम लिएर झटपट गएर उनको घाउमा लगाइदिनु, दुई मात्रामै आराम हुन्छ। महात्माको मुखबाट आफ्नो मैयाको यस्तो हालत सुनेर बिचरा राजकुमार आत्तिन थाले। अनि महात्माले उनलाई आश्वासन दिएर भने, बाबु धन्दा नमान, तिमीलाई मेरो आशिष भयो, जाऊ मैयालाई भेटाउनेछौ, बरु फर्कँदा मैयालाई म कहाँ ल्याए। राजकुमारले पनि महात्मालाई ढोगेर बिदा भई खराउलाई पुष्करद्वीप लैजा भन्ने आदेश दिए। खराउले वायु वेगले राजकुमारलाई उडाएर पुष्करद्वीपको सहरमा पुर्याइदियो। अब राजकुमारले एक योगीको भेष धारण गरेर आङभरि खरानी घसेर अगाडि चिम्टा गाडेर पद्मासन कसेर बसे। भोलिपल्ट सबेरै आफ्नो टोप लगाएर घर घरमा चाहेर आफ्नै आश्रममा आएर बसेछन्।
उनको दर्शन गर्न भनेर जो आयो उसको घरको सारा हाल बताइदिँदा रहेछन्। आँखैले देखेको जस्तो गरेर सबै कुरा पट्टापट भनेको सुन्दा सबैलाई अचम्म लाग्यो। यी योगी साह्रै जान्ने रहेछन् भन्ने सबैको मनमा पर्यो। अलिअलि गर्दै उनको कीर्ति राजदरबारसम्म फैलियो। लौ, त्यस्ता जान्ने रहेछन् भने उनलाई दरबारमा लिएर आऊ, मेरी मैयाको पोलेको घाउ निको पार्न सक्छन् कि भनेर राजाले हुकुम दिए। राजकर्मचारीहरूले योगी कहाँ गएर राजाको हुकुम सुनाए, तर योगीले टेरपुच्छरै लगाएनन्। सबै राजकर्मचारीहरू हार मानेर फर्के। त्यसपछि मन्त्री गएर फकाई फुलाई गर्न थाले, तर मन्त्रीले पनि उनको हृदयलाई पगाल्न सकेनन्। अब त राजा स्वयं नै नगई सुखै पाएनन्। उनले योगी कहाँ गई उनलाई प्रणाम गरेर हात जोडेर आफ्नी छोरीको दुःखको बयान गरे। राजा जस्ताले कराउन आएपछि जानु पर्यो भनेर राजाको साथ लागि ती योगी दरबारतर्फ गए। दरबारमा पुगी मैयाको खोपीमा गएर उनको दुर्दशा देख्दा योगीको मन रहन सकेन। आफ्नो मनलाई खुब बाँधेर योगीले मैयाका घाउहरू धोई पखाली उनीहरूमा मलम लगाइदिए। मलम लगाउन साथ मैयालाई शीतल भएछ र धेरै दिनदेखि निन्द्रा नपाएकी उनी मस्त निन्द्रामा परिहालिन्। यो देखेर राजाको मनमा केही शान्ति भयो। दरबारमा अरू सबैको मुख पनि उज्यालो भयो। भोलिपल्ट पनि योगीले आएर मैयाको घाउमा मलम के लगाइदिएथे, मैयाको शरीर कञ्चन भयो। यस्तो अद्भुत हिसाबसँग मैयाको घाउ निको भएको देखेर राजाको मनमा आनन्दको सीमा रहेन। दरबारमा सबैले योगीको सराहनी गर्न लागे। राजाले पनि योगीतर्फ फर्केर भने, हे मुनीश्वर, हजुरको ममाथि अत्यन्त ठूलो अनुग्रह भयो, हजुरलाई म के टक्र्याउँ? राजाको वचन सुनेर योगीले भने, मैले के माग्ने हो ठेगान गरेको छैन, भोलि ठेगान गरी मागुला। यति भनेर उनी दरबारबाट बिदा भए। जब आधा रात भएको थियो, राजकुमारले योगीको भेष छोडेर आफ्नो साबिकको वस्त्र आभूषण पहिरेर फकीरले दिएको टोपी लगाई सरासर राजाको दरबारतर्फ हिँडे। अदृश्य भएर मैयाको खोपीमा जाने अभिप्राय थियो उनको। उनलाई ढोका ढोकामा बसेका पालेहरूले देख्दै नदेखेको हुनाले उनी सरासर मैयाको खोपीमा पुगे। मैया पनि आफ्नो पतिदेवलाई सम्झेर वियोग वेदनाले गर्दा कति पनि निद्रा नपाई शैयामा चटपटाइरहेकी थिइन्। खोपीमा कराक कुरु कच्याक कुचुक कुरु कुरु गुरु रुरु गर गर ड्याङ ड्याङको आवाज सुन्ने बित्तिकै त्यो को हँ भन्दै उठेर बसिन्। राजकुमार शिरबाट टोपी झिकेर मैयाको अगाडि खडा भए। राजकुमारलाई अकस्मात देख्दा मैयाको आश्चर्य र हर्षको सीमा रहेन। अनि राजकुमारले आफ्नो भयभरको बेलीबिस्ता लगाएर भने, मैया बिराए, दाजुहरूको बहकावमा लागेर मैले तिम्रो यत्रो दुर्दशा पारे, मलाई क्षमा गर। राजकुमारको यस्तो दीन वचन सुनेर मैया राजकुमारको पाउमा परेर भनिन्, त्यसमा हजुरको केही दोष छैन, जे हुनु थियो सो भइगयो, अबदेखि मलाई बाँदर्नी भएर रहन परेन, बरु अब हजुरले मलाई यहाँबाट छुटाएर लैजाने जुक्ति गर्नु पर्यो। मैयाको यो वचन सुनेर राजकुमारले भने, त्यसको बन्दोबस्त म भोलि नै गर्नेछु। यति भनेर मैयासँग बिदाबारी भई फेरि त्यो टोप लगाएर उनी दरबारबाट निस्की आफ्नो ठाउँमा फर्के। भोलिपल्ट जब सूर्यनारायणले पृथ्वी तलमा प्राणीहरूलाई फेरि दर्शन दिएथे अनि दरबारमा सब भाइ भारदार मन्त्रीहरू जम्मा भए। सबका मनमा एकै विचार थियो, योगीले के माग्लान्? राजा पनि आएर रबाबका साथ आफ्नो सिंहासनमा बसे। केही बेरपछि योगी पनि आएर आफ्नो पुरा गौरव देखाई राजालाई आशीर्वाद दिई मृगासनमा बसे। अब राजा बिन्ती गर्छन्, योगेश्वर, हजुरलाई के टक्र्याउँ, आज्ञा होस्। यो सुनेर योगीले भने, मैले मागेको कुरा बक्सने भए मात्रै माग्छु, नत्र त के माग्नु? महाराजले भने, जे मागे पनि दिन्छु। राजाले यस्तो बाचा गरेपछि योगीले भन्छन्, माया गरेकी हजुरकी कुमारीको मैले यस्तो मेहनत गरेर प्राण रक्षा गरिदिएँ, अब मलाई तिनै कन्या बक्सियोस्। योगीको कुरा सुनेर राजालाई हुनसम्म रिस उठ्यो। उनले कड्केर भने, हेर यो फुस्राको अभिलाषा, यो पाजी त मेरो छोरी पो ताक्दो रहेछ। बाचामा हारेर जेसुकै अपराध लागे पनि लागोस्, छोरीलाई त यसलाई दिँदै दिन्न। लो, यसलाई गलती लगाएर दरबारबाट निकालिदिनु। राजाको यस्तो हुकुम सुन्दा पनि योगी कति पनि हडबडाएनन्। आफ्नो लट्ठीतिर हेरेर उनले गम्भीर भावले भने, लौ जा, मैया बाहेक अरू सबैको डडालु सेकेर आ। लट्ठीले पनि कसलाई किन बाँकी राख्थ्यो? सबैको उप मार मुक्री चल्यो। कोही रुन कराउन थाले, कोही गुहार बाबा गुहार भन्दै भाग्न थाले। राजालाई पनि त्राही त्राही पर्यो। अन्त्यमा उनले योगीलाई भने, महात्मा क्षमा गर, यस लट्ठीको मारबाट मलाई बचाऊ, म मेरी कन्या तिमीलाई दिन्छु। राजाको यो निवेदन सुनेर योगीले लट्ठीलाई शान्त पारी राजातिर फर्केर भने, महाराज, म हजुरकी छोरीको लायक नभएको होइन, यथार्थमा म पनि राजकुमार हुँ। उसमा पनि हजुरकी छोरी पहिले नै मेरी भइसकेकी छिन्, नपत्याए मैयालाई सोध्ने होस्। योगीको कुरा सुनेर राजालाई अचम्म लाग्यो। उनले मैयालाई सोद्धा सब कुरा थाहा भयो।
तब राजालाई आनन्द भयो। मेरी छोरी त्यस्तो आपतमा परेको बेलामा नदी नाला देश देशावर नागी उनलाई पत्ता लगाई यिनले निको समेत पारे भने यिनको प्रेम सच्चा रहेछ। यस्तो विचारेर फुलेर राजाले अनेक धन दौलत लावा लस्करका साथ मैयालाई योगीको भेष लिएका राजकुमारलाई सुम्पिदिए। सबसँग विदा भएर राजकुमार पनि बडो हर्षसाथ मैयालाई लिएर आफ्नो देशतर्फ फर्के। बाटामा उनले अघि भेटिएका महात्मा, सन्यासी, साधु र फकीर कहाँ पनि पसेर उनीहरूलाई आफ्नो मैया देखाए। उनीहरूले दिएको चिजहरू पनि सधन्यवाद उनीहरूलाई फिर्ता गरेर उनी आफ्नो दरबारमा फर्केर परम आनन्दले रहँदा भए। यो थियो बाँदरनी मैयाको कथा। पुरानो लोककथा प्रस्तुत गर्दैछु, सक्कली ससुरो र अक्कली बुहारी। एका देशमा एउटा बुढा थिए। बुढी, छोरा, छोरी र उनी गरेर जम्मा चारजनाको उनको सानो र सुखी परिवार थियो। छोराछोरी कुबाटोमा थिएनन्, त्यसकारण उनी अत्यन्त खुसी थिए। बुढी पनि गृहस्थी निकै राम्रो गर्दथिन् अनि बुढा पनि धेरै मेहनती र अक्कली पनि थिए। त्यस परिवारको कमाई पनि राम्रै थियो, त्यसैले उनीहरूको जीवन राम्रैसँग चलिरहेको थियो। कन गरे धन हुन्छ, छिन गरे ज्ञान हुन्छ भन्ने उखान बुढाको मुखमा थियो। नचाहिँदो खर्च हुन पाउँदैनथ्यो। बुढा एक तिनको पनि खेर जान दिँदैनथे। कण कणको हिसाब राख्ने गर्दथे। त्यो घरमा बगिनको दुध पनि पाइन्छ भनेर गाउँलेहरू भन्ने गर्दथे। धन कमाउने र जोगाउने विषयमा बुढालाई अनेक जुक्ति पनि थाहा थियो अनि उनी यो जुक्ति आफू मात्र राख्दैनथे, जसलाई पनि यस्ता जुक्तिहरू र बुद्धिहरूको उपदेश पनि दिने गर्दथे। ती बुढाको अर्ती उपदेश सुन्दा सुन्दा घरका मानिसको त के कुरा, गाउँलेहरूको पनि कान पट्टाइसकेका थिए। बुढाका कुराकानी र बानी बेहोरा छोराछोरीलाई मात्र होइन, बुढीलाई पनि छुच्चा भन्ने जस्तो लाग्दथ्यो। उनको मुखैन्जी भन्न भने कोही पनि केही पनि सक्दैनथ्यो। तर गाउँका मानिसहरू उनको पछाडि कुरा काटिरहन्थे। बुढाको जम्मै सम्पत्ति खाने एक्लो छोरा, पछाडिका कुरा काट्नेहरू पनि आफ्नी कन्या दिन पाए हुन्थ्यो भनेर भन्ने गर्दथे। धेरै केटीहरूका कुरा आएका थिए, तर बुढा कन्याको शीललाई बढी महत्व दिने गर्दथे। ती बुढाले धेरै सोधखोज गरेर एउटी सुशीला कन्यासँग आफ्नो छोराको बिहे पनि गरिदिए। कन्या सुशीला हुनुको साथसाथै धनी कुल घरानाकी पनि परिन्। बुढा मात्र होइन, परिवारका सबैजना दङ्ग परे। बुहारी आएपछि घरको चाँजोमा केही न केही असर त परिहाल्छ। बुढाको घरमा पनि त्यही भयो। इज्जत जाला भन्ने डरले गर्दा बुढीलाई रबाब पनि देखाउनु पर्छ भन्ने थियो। यस्ता कुरामा छोराछोरी आमासँग मिल्ने नै भए। बुहारी भर्खर आएकी, घरको मेलो राम्ररी बुझिसकेकी थिएनन्। बुढा चाहिँ आफ्ना काम कुरामा जस्ताका तस्तै नै थिए। एक दिन बुढाले मही पारेर नौनी झिके। एउटा माहुरी नौनीमा लटपटियो र उड्यो। बुहारी नजिकै थिइन्। बुढाले कराए, ए ए लौ लौ, त्यसलाई समात। भान्सामा बसेकी बुढी लाजले निहुरिन्। तरकारी केलाउन लागेकी छोरीले पनि भो भो भनिन्। बुहारीले मतलब बुझ्नै सकिनन्। बुढाले झम्टेर माहुरीलाई समातिहाले अनि त्यसको पखेटामा र खुट्टामा लागेको नौनी पुछेर डब्कामा कोरे। यो देख्दा बुहारीलाई बडो नमजा लाग्यो। यस्तो कन्जुस बुढो भएको घरमा कसरी निर्वाह गर्नु भनेर उनलाई हुनसम्म पिर पर्यो। अनि उनले माइत जाने न्यु पो खोज्न थालिन्। त्यही दिन दिउँसो बुहारी सुल भएको न्यु गरेर फत्रक फत्रक परिन्। घरका सबैजना बिरामी कहाँ जम्मा भए। बुहारीले माइत गएर औषधि गर्न पाए मात्र बाँच्ने भन्ने कुरा गरिन्। माइतमा पनि मलाई बेला बेलामा यस्तै सुल हुन्थ्यो। हिरा मोती फोरेर पानीमा पकाएर खाएपछि निको हुन्थ्यो। मेरा बाबुले धेरै हिरा मोती मेरा निम्ति फोरिसक्नु भएको छ, बुहारीले भनिन्। बुहारीको यो कुरा सुनेर ससुराले भने, हिरा मोती मका पनि त छन् नि, मै फोर्छु मेरी बुहारीको निम्ति। परेको बेलामा हिरा मोती नफोर्ने भए अरू बेलामा किन कमाउनु, किन जमाउनु? बुढाले हत्त र पत्त आफ्नो सन्दुकबाट सानो केराउको जाना जत्रो हिरा र केही मोती ल्याएर फोर्न आँटे। यो देखेर बुहारीले भनिन्, पख्नुहोस् पख्नुहोस्, मलाई अहिले केही सन्चो भयो, अब घट्दै जान्छ, फोर्नु पर्दैन भनेर भनिन्। बुढा तैपनि फोर्न खोज्दै थिए। बुहारी निको भएर उठिहालिन्। उनले आफूलाई पिर लागेको, सुलको बहाना गरेको कुरा ससुरालाई खुलस्त बताइन्। जुहारात पनि फोर्न आँटेको देख्दा पिर हराएर श्रद्धा लागेको कुरा पनि स्पष्ट भनिन्। उनले हात जोडेर ससुरासँग क्षमा मागिन्। सबैले बुढाको अर्ती अनुसार काम गरे र सुखसँग बसे। यो थियो कथा सक्कली ससुरो अक्कली बुहारी।
कथा तितो बोली सच्चा गुण। यो कथा रामविक्रम सिजापतिले लेख्नु भएको हो। सुरु गरौं तितो बोली सच्चा गुण। कुनै एउटा गाउँमा बुढाबुढी बस्थे। उनीहरूको बुढेसकाल भइसकेपछि एउटा छोरा जन्मिएको थियो। बुढाबुढीले त्यो छोराको नाम बलराम राखेका थिए। बुढाबुढीले बलराम हुर्की बढेपछि बडो धुमधामसँग बिहे गरिदिए। बलरामकी दुलही पनि चौपट्टै राम्री थिए। त्यस्तै राम्री बुहारी पाएकोले बुढाबुढी पनि च्यात्तै दङ्ग थिए। बुहारी राम्री त थिए, तर उसको बुद्धि कस्तो होला भन्ने कुराको जाँच गर्नलाई एक दिन बुढाले बुहारीलाई बोलाएर सोधे, बुहारी लौ भन त, तिम्रो बिहेमा हामीले कति खर्च गर्यौं होला? बुहारीले जवाफ दिए, मेरो विचारमा 2 माना चामल मात्र खर्च भयो होला। बुहारीको मुखबाट यस्तो जवाफ सुन्दा बुढालाई खुब रिस उठ्यो। उनले रिसाएर भने, यत्रो खर्च गरेर बिहे गरे, तिमी चाहिँ 2 माना चामल मात्र खर्च भयो होला भन्छौ। तिमीले खर्च नगरेको जस्तो पो भन्यौ। तिमी जस्ती कुबुद्धि बुहारीको के मुख हेरौँ? तिमी गइहाल माइत, मेरो घरमा तिमी जस्तो बुहारीको कुनै ठाउँ छैन। ससुराको यस्तो गर्ज्याइ सुनेर बुहारी छक्क परी। ससुरालाई एक वचन पनि जवाफ दिइन। बुढाले बुहारीलाई माइत पुर्याउने मनसुबा लिए। बुहारीलाई माइत पुर्याउन ससुरो अगाडि लागे, बुहारी पछि लागि। बाटामा उनीहरूको भेट मुर्दा ल्याउने मलामीहरूसँग भयो। बुहारी चाहिँ अगाडि गएर मुर्दा ल्याउनेहरूसँग सोध्न लागि, यो लास एउटा मात्र हो कि 100वटा? बुहारीको मूर्ख कुरा सुन्दा ससुरो चाहिँ ठिम्किए। हिँड्दा हिँड्दै बुढाले विचार गरे, कस्ती मूर्ख केटी रहेछ, एउटा लास देख्दा देख्दै पनि एउटा मात्र हो कि 100वटा भनेर के सोधेकी होली? साँच्चै यसको मगज बिग्रेको रहेछ क्यारे। यो कुरा बुढाले सोचे मात्र, एक वचन पनि बोलेनन्। सुरु सुरु हिँडी नै रहे। केही पर पुगेपछि उनीहरूले खेतै खेत देखे। खेतमा किसानहरू धमाधम अनाज काट्दै जम्मा गरिरहेका थिए। यहाँ पनि बुहारी चाहिँ चुप लागेर बसिन। उसले झट्टै ससुरासँग सोधी, होइन बा, यो अन्न गएको सालको हो कि यही सालको हो? ससुरो चाहिँ बुहारीको मूर्ख चाला देखेर वाक्क भए, तर योपालि पनि उनी बोल्दै नबोली अगाडि बढी नै रहे। बुहारी पनि लम्किएर ससुरासँगै हिँड्न लागि। जाँदा जाँदै खेतको एउटा कुनामा दिउँसै स्याल कराइराखेको उनीहरूले सुने। ससुरा चाहिँले त कुनै वास्ता गरेनन्, तर बुहारी चाहिँ भने छटपटिन थाली। बुहारी चाहिँ पशु वाक्य पनि बुझ्दथे। त्यसबेला स्यालले भनिराखेको थियो, यहाँ एउटा मुर्दा गाडिएको छ, कसैले झिकिदिएमा म खान्थे। यो मुर्दाको हातमा एउटा हिराको औँठी पनि छ, जसले झिकिदेला त्यसलाई दिन्छु। बुहारी चाहिँ मनमनै सोच्न लागि, औँठी हात पार्न पाए त हुने थियो, कसरी हात पारौँ भनौँ भने बुढाले पत्याउँदैनन्, बडो मुस्किल पर्यो। यता बुढा पनि हिँड्दा हिँड्दै थाकिसकेका थिए। एकछिन सुस्ताउनको लागि उनीहरू बर पिपलको रुखमुनि बसे। बस्दा बस्दै बुढाको आँखा झकाउन थाले। यही मौका छोपेर बुहारी चाहिँ सुटुक्क भागेर स्याल भएको ठाउँमा पुगेर भुइँ खोतल्न थाली। एकैछिनपछि उसले मुर्दा र औँठी दुवै फेला पारी। उसले मुर्दालाई स्यालको अगाडि राखिदिई र औँठी झिक्न लागि। यता बुढाका आँखा खुले। बुहारीलाई आफू नजिक नपाएकोले यताउति हेर्न थाले। बुढाले आफ्नी बुहारीलाई मुर्दा नजिकै बसेको देखे। बुढा डराउँदै विचार गर्न लागे, ओहो कस्ती बुहारी भेटेछु, मुर्दा नजिक बस्न पनि नडराउने, धत्तेरी कस्ती रहेछ, अब योसँग हिँड्न पनि भएन भन्ने विचारले बुहारीलाई नपर्खी बुढा अगाडि बढे। ससुरा चाहिँ हिँडेको उसले टाढैबाट देखी। उनलाई भेट्टाउन दौडँदै सँगसँगै हिँड्न थाली। हिँड्दा हिँड्दै झमक्क रात पर्यो र दुवै बास बसे। भोलिपल्ट बिहान सबेरै उनीहरू फेरि बाटो लागे। जाँदा जाँदै बाटामा उनीहरूले रुखको टुप्पोमा बसेर एउटा काग कराइरहेको सुने। यसपल्ट पनि बुढाले केही थाहा पाएनन्, तर बुहारी चाहिँले भने कागको भाषा बुझिहाली। रुखमा बसेर काग कराइरहेको थियो, यो रुखमुनि दुईवटा घडा छन्, ती घडाभरि असर्फी छन्। घडाको मुखमा दहीको बोहता पनि छ। कसैले त्यो ठाउँ खनिदिए दही खान्थे, असर्फी चाहिँ दिन्थे। बुहारी चाहिँ झटपट रुखमुनि गएर खन्न थाली। केही खनिसकेपछि उसले घडादेखि कागले भने चाहिँ त्यो घडामा दहीका बोहता पनि दुईटा रहेछन्। दहीका बोहता कागलाई दिएर असर्फीको घडा आफूले लिई। बुहारीको करामतले यत्रो धन फेला परेकोमा बुढा दङ्ग भए। बुहारी चाहिँले पनि कागको कुरा ससुरालाई भनी। यस्ती बाठी बुहारीलाई मूर्ख सम्झेकोमा बुढा पश्चाताप गर्न लागे। त्यसै बेला उनले माइत पुर्याउने विचार छोडेर दुवैजना घरतर्फ फर्के।
बुढालाई अझै कौतूहल लागि नै रहेको थियो। उनले सोधे, होइन बुहारी, तिमी किन मुर्दाको छेउमा बसिराखेकी कि? जवाफमा बुहारी चाहिँले सारा कुरा बताइदिए। उसले स्यालको कुराबाट पाएको औँठी पनि ससुरालाई दिए। अब भने बुढालाई विश्वास लाग्न थाल्यो। बुढाले बाटोमा हिँड्दा हिँड्दै फेरि सोधे, बुहारी, तिमीले एउटा मुर्दालाई देखेर पनि किन एउटा हो कि 100वटा हो भनेर सोधे कि? जवाफमा बुहारी चाहिँले भनी, जसले मानिसहरूको उपकार, भलाइ र दान गर्छ त्यसलाई मरेपछि 100 मुर्दा भनिन्छ। जसले कसैको उपकार, भलाइ र दान आदि गरेको छैन त्यसलाई एक मुर्दा भनिन्छ। त्यसैले मैले त्यो कुरा बुझ्न सोधेकी हुँ। बुहारीको जवाफमा खुसी भएर बुढाले सोधे, अनाज यो सालको हो कि गएको सालको हो भनेर किन सोधे कि नि? जवाफमा बुहारी चाहिँले पनि, गएको सालको अनाज जम्मा गर्नाले कसैसँग कुनै लेनदेन रहँदैन, कसैको ऋण पनि तिर्नु पर्दैन। यो सालको भएमा लेनदेन पनि हुन्छ, लगानी पनि लगाइन्छ, धेरै खर्च पनि गर्नुपर्छ, त्यसैले त्यस्तो कुरा सोधेकी हुँ। बुहारीको यस्तो राम्रो जवाफ सुनेर बुढा खुसी भए। उनको अझै एउटा प्रश्न थियो। त्यो प्रश्न पनि उनले सोधिहाले। उनले सोधे, हेर बुहारी, त्यतिका खर्च गरेर मैले छोराको बिहे गरेँ, तिमीलाई मैले कति खर्च भयो होला भनेर सोद्धा तिमीले 2 माना चामलले बिहे सकियो होला भनेर किन भने कि? के 2 माना चामलले मात्र तिम्रो बिहे भयो होला त? बुढाले सोधे। यो प्रश्नको जवाफमा बुहारीले भनी, यसको पनि कारण छ बुवा। मेरो बिहेमा खर्च त धेरै भयो होला, यो कुरा म पनि अनुमान गर्छु, तर प्रेमपूर्वक खर्च भएको चामल चाहिँ 2 माना मात्रै हो। श्रद्धा, प्रेम र दयाले गरिएको खर्चले नै पछि गएर फल दिन्छ। फल दिने खालको खर्च चाहिँ तपाईँले त्यो 2 माना मात्रै हो। वास्तविक फल त्यसैले मात्र पाइन्छ, अरू कुनै कुराले पनि फल पाउन सकिन्न। त्यसैले मैले त्यस्तो किसिमको जवाफ दिएको हो। तपाईँले त्यति बेला कुरा बुझ्नु भएन। बुहारी चाहिँको यस्तो तितो तर सच्चा गुणले भरिएको कुरा सुनेर बुढा अति दङ्ग भएर मनमा नै सोच्न लागे, मेरी बुहारी त धेरै बुद्धिमानी रहेछ, गुणवती पनि त्यत्तिकै रहेछ, सित्तैमा मैले नचाहिँदो कुरा सोचेको रहेछु। त्यस दिनदेखि बुढाले आफ्नो घरको सबै कुरा बुहारीकै जिम्मा लगाएर आनन्दपूर्वक बस्न थाले। यो थियो तितो बोली सच्चा गुण नेपाली लोककथा। यो लोककथा कक्षा 7 को पाठ्यपुस्तकको परीक्षण अङ्कमा प्रकाशित भएको थियो। सुरु गरौँ सन्तोषी माताको कथा। एउटी बुढी थिइन्। तिनका 7 भाइ छोराहरू थिए। तिनमा 6 भाइ कमाउने र एउटा कान्छो चाहिँ हरिलठक थियो। बुढी आमा सबैलाई भात पकाएर खान दिन्थिन्। ती 6 भाइले खाएर रहेको पुरा जम्मा पारेर कान्छो हरिलठकलाई दिन्थिन्। त्यो सोझो हुनाले कुनै कुराको पनि विचार गर्दैनथ्यो। केही दिन बितेपछि एक दिन त्यसले आफ्नी स्त्रीलाई भन्यो, हेर, हाम्री आमाको हामीहरूप्रति कस्तो गहिरो प्रेम छ। पत्नीले पनि, ओहो, कस्तो माया प्रेम, त्यसैले सबैको जुठो पुरा भात बचेको जम्मा पारेर तिमीलाई खान दिन्छन्। उसले भन्यो, तिमीले के भनेको यस्तो? त्यस्तो त कहिल्यै हुनै सक्दैन। म आँखाले प्रत्यक्ष नदेखिकन पत्यार मान्दिन। त्यसकी बाठी स्वास्नीले हाँसेर भनी, हुन्छ, देख्यौ भने त विश्वास गर्नै पर्छ। त्यसको केही दिनपछि कुनै ठूलो पर्व पर्यो। आमाले घरमा अनेक प्रकारका मिठा मिठा सामग्रीहरू तयार पारिन्। त्यो लठेब्रो आमाको चाला हेर्न कपाल दुखेको न्यु गरेर पातलो लुगाले मुख ढाकी भान्सा घरमै पल्टेर हेर्दै रह्यो। आमाले 6जना छोराहरूलाई डाकेर मिठो मिठो वस्तु थपी थपी खान दिए। ती सबै खाएर उठेपछि त्यही जुठो बटुलेर एउटा लड्डु बनाई र त्यो छोरालाई भनी, बाबु उठ, कति सुतेको, दाजुहरूले खाइसके, तिमी पनि खाऊ। आमाको अनुचित व्यवहार त्यो सबै देखिरहेको थियो र भन्यो, आमा मलाई खान मन छैन, म परदेश जान्छु। आमाले भनिन्, जा, भोलि जाने भए पनि आजै जा। उसले भन्यो, हुन्छ, आजै जान्छु भन्दै घरबाट निस्किएर हिँड्यो। ठिक त्यसै बखत पत्नीको सम्झना भयो र ऊ पनि बाटो हेरिरहेकी थिए। उसले नजिकै गएर आफू परदेश जान लागेको कुरा सुनायो। अनि लठेब्रोले भन्यो, तिमीलाई निशानी दिने मसित अरू केही छैन, यो औँठी छ, यही ल्याऊ र तिमी पनि मलाई आफ्नो कुनै एउटा चिन्ह देऊ। पत्नीले भनी, मसँग के छ, यो गोबर बटुलेको हात छ, यसैको चिन्ह लगाइदिन्छु। यति भनेर गोबर लागेको हत्केलाको छाप पतिको पीठमा लगाइदिए। अनि त्यो लठेब्रो परदेश हिँड्यो। जाँदा जाँदा पर एउटा नगरमा पुग्यो र एउटा साहुको पसलमा पुगेर भन्यो, महाशय, मलाई नोकरीमा राख्नुहोस्। साहुलाई मानिसको खाँचो भएको हुनाले हुन्छ बस भनेर काममा लगायो। उसले सोध्यो, साहुजी कति तलब दिनुहुन्छ? साहुले भन्यो, काम हेरेर दाम दिनेछु। त्यसले साहुको दोकानमा नोकरी पायो।
त्यो बिहान 7 बजेदेखि राति 12 बजेसम्म काम गर्न थाल्यो। चाँडै नै पसलका माल सामान लिने दिने र हिसाब किताब तथा ग्राहकहरूलाई बेच्ने काम कुशलतापूर्वक गर्न लाग्यो। साहुका अरू पनि काम गर्ने मानिसहरू थिए। ती सबै छक्क परे र सबैमा त्यो प्रधान बन्दै गएको देखेर साहुले 3 महिनामा नै नाफा आधा पाउने गरी हिस्सेदार नै बनाइदियो। केही वर्षपछि त्यो एक प्रख्यात सेठ नै बन्यो। अब मालिकले जम्मै काम उसैको जिम्मा दिएर आफू भने अर्को व्यापार गर्न सहरभन्दा पनि बाहिर गयो। अब उता लठेब्रीकी पत्नीको हाल भन्दछु। सासू र ससुरा बुहारीलाई अनन्त दुःख दिइरहन्छन्। त्यो बुहारी घरको सारा काम सकेर जंगलमा दाउरा लिन जान्छे र दिनहुँ एक भारी दाउरा ल्याएर राखिदिन्छे। खाना चाहिँ पिठो चालेको भुसको रोटी र फुटेको नरिवलको आधा खबटामा पानी दिन्थे। यसै प्रकार त्यसका दुःखका दिन बितिरहेका थिए। एक दिन त्यो दाउरा लिन गइरहेकी थिए। बाटोमा धेरै स्त्रीहरू मिलेर सन्तोषी माताको व्रत गर्न लागेको देखेर सोधी, हे दिदी बहिनी हो, यो कुन देवताको व्रत गरिरहेका छौ? यो व्रतले के फल पाइन्छ? यसको विधि के छ? मलाई बुझाइदिनुहोस्। यसमा ठूलो उपकार र निगाह गरेको सम्झनेछु। यति सुनेर एउटी स्त्रीले भनी, यो सन्तोषी माताको व्रत हो। यो व्रत गर्नाले दरिद्री धनी बन्छ, लक्ष्मी प्राप्त हुन्छन्, मनको अशान्ति हराउँछ, घरमा सुख शान्ति आउँछ, अपुत्रको पुत्र हुन्छ, पति परदेश गएको भए छिट्टै घर फर्किन्छ, कुमारीले इच्छित वर पाउँछन्, मुद्दा लागेको भए जित हुन्छ। मुख्य कुरा सन्तोषी माताको दया भयो भने कुनै कुराको पनि अभाव हुन्न, यसमा कुनै प्रकारको शङ्का छैन। यति सुनेर उसले फेरि सोधी, यो व्रत कसरी गर्ने त्यो पनि बताउनुहोस्। त्यो स्त्रीले पनि यस व्रतमा 525 पैसा, 5.25 आना र 5.25 रुपियाँ अर्थात् जति धन लिएर पनि सबैको हिसाबले आफ्नो शक्ति अनुसार लिएर गुड चना किन्नु, शुक्रबार निराहार गरेर मात्र कथा सुन्नु पर्दछ। यसको नियम र क्रम टुटाउनु हुँदैन। कथा सुन्ने कोही पनि नभए घिउको बत्ती बाली सामान्य जलले भरिएको कलश राखी कथा सुन्नु, तर त्यसमा नियम टुटाउनु हुँदैन। जबसम्म आफूले चिताएको काम पूरा हुन्न तबसम्म नियम पालन गर्नैपर्छ। आफूले चिताएको काम पूरा भएपछि उद्यपान अर्थात् साङ्गे गर्नुपर्छ। सके छिटै नभए पनि 3 महिनामा सन्तोषी माताले अवश्य काम पूरा गरिदिनुहुन्छ। कसैका ग्रह दशा व्रता बिग्रेको भए पनि 1 वर्षभित्रमा अवश्य इच्छा पूरा हुन्छ। कार्य पूरा भएपछि मात्र साङ्गे गर्नु, बीचमा गर्नु हुँदैन। साङ्गेमा 2.5 सेर पिठोको खाजा र त्यही अनुसार खीर, चनाको तरकारी बनाई 8 जना कुमारलाई भोजन गराउनु। सकेसम्म र पाएसम्म देवर जेठाजुका छोरा, नमिले बन्धु बान्धवका छोरा, ती पनि नपाए ब्राह्मणका कुमारहरू डाकेर भोजन गराउनु। यथाशक्ति दक्षिणा दिई नियम पूरा गर्नु। साङ्गे गरेको दिन घरमा कसैले पनि अमिलो वस्तु नखानु र अरूलाई पनि नदिनु। यति कुरा सुनेर बुढीको बुहारी गई र दाउरा खोजेर ल्याई बाटोमै बेच्दी। त्यही पैसाले गुड चना किनी अनि सन्तोषी माताको व्रत गर्न तयार भई। त्यहाँबाट अलि पर गएपछि सामुनि एउटा भव्य मन्दिर देखेर सोधी, यो कसको मन्दिर हो? तब कसैले भनिदियो, सन्तोषी माताको मन्दिर हो। यति सुन्नासाथ त्यो सरासर भित्र पसेर माताका चरणमा लम्पसार परेर बिन्ती गर्न लागि, हे माता, म अज्ञानी मूर्ख छु, हजुरको व्रतको नियम केही पनि जान्दिन, म साह्रै दुखी छु, हे जगत जननी, मेरो कष्ट नाश गरिदिनुहोस्, म शरणमा छु। त्यसको पुकार सुनेर मातालाई दया लाग्यो र एउटा शुक्रबार बितेको अर्को आउन साथ त्यसको लोग्नेको पत्र आयो र तेस्रो शुक्रबार उसले पठाएको रुपियाँ पनि आइपुग्यो। त्यो देखेर जेठानीका मुख अँध्यारा भए र भनिन्, यतिका दिनसम्म त्यति जाबो पैसा आयो त के आश्चर्य भयो। ससाना छोराछोरी भन्न लागे, काकीको त अब चिठी पैसा आउन थाल्यो, अब त काकीको सम्मान बढ्नेछ र काकी बोलाउँदा पनि बोल्नुहुने छैन। त्यति सुनेर उसले नम्र बाणीमा भनी, नानी बाबु हो, रुपियाँ आयो भने हामी सबैलाई असल हुन्छ। यति भनेर आँखाभरि आँसु पारी माताको मन्दिरमा पुगी र पाउमा परी रुन लागि। माता, मैले हजुरसित रुपियाँ मागेकी थिइनँ, फेरि मलाई पैसाको के काम, मलाई त केवल आफ्नो सौभाग्य रूप पतिको सेवा चाकरी गर्न पाए पुग्छ। अनि माता प्रसन्न भएर भनिन्, जा छोरी, तेरो पति छिट्टै आइपुग्नेछ। यति सुनि घरमा आएर काम गर्न थाली। उता माताजी विचार गर्न लाग्नुभयो, यो अज्ञानी केटोलाई तेरो पति आउनेछ त भनिदिए, तर त्यो कसरी आउला? ऊ त सपनामा पनि यसलाई सम्झँदैन, त्यसलाई सम्झाउन जानु पर्यो। यति विचार गरेर त्यसलाई स्वप्नमा दर्शन दिई आज्ञा भयो, हे साउको छोरा, तिमी जागै छौ कि निदाएका छौ? त्यो शब्द सुन्नासाथ त्यसले भन्यो, म निदाएको पनि छैन र जागा पनि छैन, तन्द्रामा छु, आज्ञा होस् माता। अनि माताको आज्ञा भयो, तिम्रो घरबार केही छ कि छैन? उसले भन्यो, मेरा सबै छन् माताजी, दाजु भाइ बहिनी आमा बाबु सबै छन्, केही कमी छैन। माताले भन्नुभयो, बाबु तेरी पत्नीको ठुलो दुःख आइपरेको छ, तेरा बाबु आमा कष्ट दिन्छन्, त्यो धेरै आशामा छ, त्यसलाई नबिर्सी। उसले उत्तर दियो, माता, त्यो कुरा त म जानिरहेको छु, तर के गरौँ, कसरी जाउँ? परदेशको कुरा, लेनदेनको कुनै हिसाब छैन, घर जाने बाटो देखिरहेको छैन। माताले फेरि भन्नुभयो, मेरो कुरा मानेर भोलि बिहानै उठी नित्य कर्म सकेर घिउको बत्ती बाली सन्तोषी माताको नाम स्मरण गरी पसलमा बस्नु। हेर्दा हेर्दै तिम्रो सारा लेनदेन चुक्ता हुनेछ, शेष रहेको माल पनि बिक्री हुनेछ र साँझसम्म धनको थुप्रो लाग्नेछ। यस्तो सपना देख्यो र प्रातः उठेर आफ्ना इष्टमित्रसँग सपनाको कुरा गर्यो। त्यो कुरा नपत्याएर सबैले ठट्टामा उडाइदिए। त्यही भएको एउटा बुढाले भन्यो, हेर भाइ, मेरो कुरा मान्छौ भने साँचो झुटोको विवादमा नअल्झेर देवताले भने अनुसार गर्नमा तिम्रो केही हानि छैन। बुढोको कुरा मानेर उसले प्रातःक्रिया सकी घिउको बत्ती बालेर पसलमा पस्यो। एकैछिनमा लिने जति सबैले माल ल्याएर दिन थाले। सापट्टि लैजानेहरू तिर्न आइपुगे। किन्नेले पसलको सबै माल नगदमा किनेर लगे। साँझसम्म धनको थुप्रो लाग्यो। ऊ मनमा नै माताको प्रभाव सम्झेर घर जानका लागि लुगा गहना किन्यो र त्यहाँको सारा काम छिनाफाना गरी घर जान भनी हिँड्यो। उता त्यसकी पत्नी दाउरा लिन जंगल जान्थे र फर्कँदा माताको चरणमा गएर विश्राम गर्दथे। माताको मन्दिर त उसको दिनौं बिसाउने स्थान भएको थियो। पर धुलो उडेको देखेर सोधी, हे माता, धुलो किन उडेको होला? माताले आज्ञा भयो, हे पुत्री, तेरो स्वामी आइरहेको छ। अब त दाउरा 3 भारी पारेर एउटा खोलाको तीरमा राख, अर्को मेरो मन्दिरमा र तेस्रो आफ्नो शिरमा राख। तेरो दाउरा देखेर उसलाई मोह उत्पन्न हुनेछ र यही अडिनेछ र खाना खाएर बिसाई आमालाई भेट्न जानेछ। अनि तिमी दाउराको भारी बोकेर घर जानु र आँगनको माझमा पछारेर बेसरी कराई भन्नु, सासु बजे, दाउराको भारी बुझ र भुसको रोटी तथा नरिवलको खपटामा पानी देऊ, आज को पाहुना आएको छ? जो आज्ञा माता भन्दै दाउराको 3 भारी लगाएर एउटा खोलाको किनारमा र एउटा माताको मन्दिरमा राखी। यतिकैमा यात्री आइपुग्यो र दाउराको भारी देखेर बिसाउन मन लागेर त्यहीँ बसी खाना पकाएर खाई नदीको स्वच्छ जल पियो र एकछिन विश्राम गरी घर गयो। बाटोमा भेट्ने सबैसित प्रेम भावले मिल्यो। ठिक उसै बेला त्यसकी स्त्री पनि दाउराको भारी आँगनमा फालेर 3 पटक चर्को स्वरले चिच्याई, सासु बजे, दाउराको भारी बुझ अनि भुसको रोटी र नरिवलको खवटामा पानी देऊ, आज को पाहुना आएको छ? बुहारीका यस्ता कुरा सुन्नासाथ सासू आएर आफूले दिएको दुःख बिर्साउनका निम्ति भन्न थाली, बुहारी, त्यस्तो किन भनेको? तेरै स्वामी त आएको हो, आइज यहाँ बस र मिठो मिठो खा, लुगा गहना लगा। ती दुवै सासू बुहारीको चर्को स्वर सुनेर त्यसको पति बाहिर निस्क्यो र आफ्नी स्त्रीको औँलामा आफूले दिएको औँठी देख्दा व्याकुल भयो र आमासित सोध्यो, आमा, यो को हो? आमाले भनी, बाबु, यो तिम्री पत्नी हो। आज 12 वर्ष भयो तिमी गएदेखि सारा गाउँभर पशु डुले जस्तै लुखुर लुखुर डुलिरहेछ। घरको केही काम पनि गर्दिन, बरु आएर 4 पल्ट खान्छे। अहिले तिमीलाई देखेर भुसको रोटी र नरिवलको खपटामा पानी मागिरहेकी छे। छोरो लज्जित हुँदै भन्छ, आमा, ठिकै छ, मैले यसलाई पनि देखेँ र तिमीलाई पनि देखेको छु। अब मलाई अर्कै घरको साँचो देऊ, म उहीँ बस्छु। आमाले भनिन्, असल हो छोरा, तिमीलाई जस्तो मन लाग्छ उसै गर भन्दै साँचो उसको सामुन्ने फालिदिई। साँचो टिपेर अर्को घरको तेस्रो तलामा कोठा खोलेर आफूले ल्याएका सारा सामान राखिदियो। केही दिनमै त्यहाँ राजमहल जस्तै ठाँटबाँट हुन लाग्यो। अब केही अभाव थिएन, त्यो सुखभोग गर्न लागि। त्यसपछि अर्को शुक्रबार आएर त्यसले आफ्नो पतिलाई भनी, सन्तोषी माताको व्रत गरेको मलाई अब उद्यापन गर्नु छ। पतिले भन्यो, असल कुरा हो, खुसी साथ गर। उसले तत्काल उद्यापनको लागि चाहिने सामग्री ठिक पारी र भोजन गराउन जेठाजुका छोराहरूलाई डाक्न पठाई। सबैले स्वीकार गरे। जेठानीहरूले आफ्ना छोरालाई सिकाए, बाबु हो, खाना खाँदै गर्दा सबैले अमिलो माग्नु अनि त्यसको उद्यापन अपूर्ण हुनेछ। सबै बालकहरू भोजन गर्न गए। पेटभरि खाना खाए, तर आमाले सिकाएको कुरा सम्झना साथ भन्न लागे, हामीलाई अमिलो दिनुहोस्, त्यो खीर हामीलाई पटक्क मन परिरहेको छैन, देख्दै खान मन लागिरहेको छैन। उसले भनी, म कसैलाई पनि अमिलो दिन्न, यो श्री सन्तोषी माताको उद्यापनको प्रसाद हो। केटाहरू जुरुक्क उठेर भन्न लागे, हामीलाई पैसा दिनुहोस्। बिचरीलाई थाहा थिएन, अत पैसा दिइन्। ती बालकहरू तत्काल बजार गएर अमिलो तित्री किनेर ल्याई खान लागे। त्यस्तो देखेर सन्तोषी मा रिसाउनु भयो। राजाका सिपाहीहरू आएर त्यसको लोग्नेलाई समातेर लगे। अनि जेठानीहरू अनेक थरी कटु वचन भन्न थाले। लुटी लुटी जम्मा पारेको धन ल्याएको रहेछ, अब राजाका सिपाहीले समातेर लगे। अब बल्ल थाहा पाउनेछ जब पुलिसको चुटाइ खानुपर्नेछ। त्यो स्त्रीले जेठानीहरूको वचन सहन सकिन र रुँदै रुँदै सन्तोषी माताको मन्दिरमा पुगेर भनिन्, हे माता, हजुरले यो के गरिबक्स्यो? एकपटक खुसी दिएर फेरि त्यो किन रुवाउन थाल्नुभयो? अनि माताले आज्ञा भयो, हे पुत्री, तिमीले व्रतको उद्यापनमा मेरो नियम भङ्ग गरिदियो। यति चाँडै मैले नै भनेको सबै कुरा बिर्सिदियो? उसले भनी, माता, मैले केही बिर्सेको छैन, तर मलाई केटाहरूले भ्रममा पारिदिए। मैले तिनीहरूलाई पैसा दिएँ, मेरो यो अपराधको क्षमा गरिदिनुहोस्, म हजुरको उद्यापन फेरि गर्नेछु। सन्तोषी माताको आज्ञा भयो, अबदेखि यस्तो भुल नगर्नु।
उसले भनी, अब त्यस्तो गल्ती हुने छैन। हे माता, मेरा पति कसरी आउलान्, आज्ञा होस्। माताको आज्ञा भयो, जाऊ पुत्री, तिम्रो पति आउन लागेको बाटैमा भेटिनेछन्। ती मातालाई दण्डवत गरेर फर्किन् र बाटैमा पतिलाई आउन लागेको देखेर सोधिन्, हजुर कहाँ जानुभएको थियो? पतिले मुसुक्क हाँसेर भने, यतिका धन कमाएको कर दिएको थिएन, राजालाई त्यही कर बुझाएर आइरहेछु। उसले प्रसन्न भएर भनी, असल भयो, अब घर जाउँ। यति कुरा गर्दै दुवैजना घर गए। त्यसका केही दिनपछि फेरि शुक्रबार आयो। उसले फेरि पतिसित भनी, मलाई सन्तोषी माताको व्रतको उद्यापन गर्नु छ। पतिले भने, अवश्य गर। जेठाजुका छोराहरूलाई भोजनका निम्ति निम्तो दिइन्। जेठानीहरूले केही बिझ्ने कुरा भनेर छोराहरूलाई सिकाए, बाबु हो, तिमीहरू सबैले खाने बेलामा अचार माग्नु। अनि खान बसेको केटाहरूले भने, हामीलाई खीर खान पटक्क मन लागेन, वाकवाकी लागेर आयो, अलिकति अमिलो अचार दिनुहोस्। उनले भनिन्, अमिलो खान पाइन्न, आउने भए आओ, नआए नआओ। त्यति सुनेपछि ती कुनै पनि आएनन्। अनि तिनले छिमेकीका छोराहरू डाकेर भोजन गराइन् र मिठो फल दक्षिणा दिइन्। त्यस उद्यापनले सन्तोषी माता प्रसन्न हुनुभयो। माताको कृपाले बितेका 9 महिनामा चन्द्र झैं सुन्दर छोरो बोकेर माताको मन्दिर जान लागिन्। अनि सन्तोषी माताको मनमा विचार आयो, यो पुत्री प्रतिदिन मेरो मन्दिरमा आउँछे, आज म यसैको घर जानु पर्यो। यस्तो विचार गरेर माताले भयंकर डरलाग्दो रूप बनाई सखर एवं चनाले पोतिएको तुल्याएर अलि चोसो थुतुनो तुल्याई त्यसमाथि झिङ्गा भन्किरहेका थिए। यसो गरेर तिनको दैलोमा पाइला राख्नुभयो। देख्ने बित्तिकै उसकी सासू कराइन्, हेर है, यो भयंकर रूप बनाएर कुन बोक्सी वा डङ्किनी आइरहेकी छे? केटा हो, यसलाई लखेटेर भगाओ, नत्र कसैलाई खानेछ। बालकहरू कराउँदै झ्याल ढोका थुन्न थाले। बुढीकी बुहारी परबाट यो दृश्य देखिरहेकी थिइन्। ती हर्षले विह्वल भएर कराइन्, आज मेरो घरमा मेरी आमा आउनुभयो भन्दै दुध पिइरहेको पुत्रलाई भुइँमा राखिन्। त्यो देखेर सासू झन् रिसले चिच्याइन्, हेर यो राक्षसनी, त्यो डङ्किनीलाई देखेर उत्ताउली भएकी छ। सासूले त्यति भनेको सुन्नासाथ छोरालाई त्यही थच्याइदिन्। सन्तोषी माताको प्रभावले त्यसै बेला जता हेऱ्यो उतै बालकहरू मात्र देखिन लागे। बुहारीले भनी, सासू बचे, म जसको व्रत गर्दछु यो उनै सन्तोषी माता हुन्। यति भन्नासाथ सबै झ्याल ढोका आफै खुले अनि त्यहाँ उपस्थित सबैले माताको चरणमा प्रणाम गरी बिन्ती गरे, हे माता, हामी मूर्ख र पापी छौँ, हजुरको व्रत विधि र नियम जान्दैनौँ, हजुरको व्रत भङ्ग गरेर हामीले ठूलो अपराध गरेका छौँ, हे जगतजननी, हाम्रो अपराध क्षमा गर्नुहोस् भनी अनेक प्रकारले प्रार्थना गरी सन्तोषी माता प्रसन्न हुनुभयो र ती बुढीको बुहारीलाई जस्तै सबैलाई इच्छा पूर्ण हुने गरी धन सम्पत्ति र सन्तान दिनुभयो। जसरी ती बुढीको बुहारीको कल्याण भयो, उसै गरी सन्तोषी माताको व्रत गर्ने सबैको कल्याण गरिदिनुहुन्छ, केवल मनमा विश्वास र भक्ति हुनु आवश्यक छ भनेर यो सन्तोषी माताको कथा लेखिएको रहेछ। यो सन्तोषी माताको कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा खुरुक्क आउला।